नमस्कार, आज हामी तपाईहरुलाई यो एउटा सानो घाँसको एउटा बगैँचा देखाउन गइरहेका छौँ। यो चाहिँ हामी चाहिँ विशेष गरेर यहाँ कोसे अकोसे विभिन्न खालको घाँसहरू छ, तर यो मध्ये यहाँ चाहिँ तपाईहरु सबैभन्दा धेरै देख्न सक्नुहुन्छ। यो तपाईले देखिरहेको यो चाहिँ मेन्दोला घाँस हो। यो मेन्दोला चाहिँ बाख्राको लागि, विशेष गरेर बाख्राको लागि राम्रो हुन्छ र एकचोटि लगाएपछि यो धेरै वर्षसम्म यसको आम्दानी लिन सकिन्छ। र यो कोसे घाँस भएको हुनाले यसले चाहिँ हाम्रो उत्पादन लागत घटाउनमा सघाउ पुर्याउँछ भने अर्को तपाईहरुले यो देखिरहेको, यो अहिले देखेको यो चाहिँ डिस्मोडियम भन्छ। यो डिस्मोडियम धेरै प्रकारको हुन्छ। डिस्मोडियम सबैभन्दा बढी नाइट्रोजन जमिनमा ल्याउने फिक्सेसन गर्ने यो बिरुवा हो। सबैभन्दा बढी यसैले हावामा भएको नाइट्रोजनलाई जमिनमा पुर्याउँछ। त्यस कारणले तपाईहरुको जमिनलाई रुखो बनाउनुबाट जोगाउँछ पनि। यो गाईबस्तुले एकदमै राम्रोसँग रुचाउँछ। यो चाहिँ ट्री खालको छ, लहरा पनि हुन्छ, यसको धेरै प्रकारको हुन्छ। यो मध्ये चाहिँ यो चाहिँ अलिकति सेपमा पनि हुने खालको र यो बुट्यान टाइपको यो चाहिँ डिस्मोडियम। र यो यता तपाईँ देख्न सक्नुहुन्छ यो सुपर नेपियर हो। यो सुपर नेपियरका बारेमा धेरै कुरा भनिरहनु पर्दैन तपाईँहरूलाई। यो अकोसे घाँस हो। यो चाहिँ गाईबस्तुको लागि एकदम छिटो उत्पादन हुने, धेरै उत्पादन हुने हुन्छ। र यहाँ चाहिँ अर्को एउटा चाहिँ अलि कम, धेरैजना कमले देखेको हेरी अहिले तपाईँहरूले देखिरहेको घाँस चाहिँ यो चाहिँ जोइन्ट भेज हो र यो चाहिँ यो पनि कोसे घाँस हो। यो भुइँ घाँसमा पर्छ। एकचोटि छरेपछि यसले धेरै वर्षसम्म उत्पादन पनि दिन्छ र बिउ पनि उत्पादन हुन्छ। यहाँ चाहिँ यसले पनि यो कोसे भएको हुनाले यसले चाहिँ उत्पादनमा चाहिँ वृद्धि गर्छ। र अब यहाँ चाहिँ अब तपाईँहरूले यो चाहिँ यो तल तपाईँहरूले देखिरहेको यो चाहिँ यो घाँस लगाउँदा यसरी हामीले विभिन्न घाँसहरूलाई चाहिँ लगाउने र यो घाँसहरू लगाउँदा कहिले पनि कोसे घाँस मात्रै नलगाउने। कोसे घाँस मात्रै लगाउँदा उत्पादनमा चाहिँ अलिकति जमिनमा चाहिँ उर्वरापना कम हुन्छ। यसरी चाहिँ हामीले मिक्स खालको घाँसहरू लगाउन सकियो भने यो तपाईँहरूले देखे चाहिँ यो जोइन्ट भेज र नेपियर हालेको छ। यो अलिक धेरै पानी भएको कारणले नेपियर अलिक कम सप्रिया छ। यो सुपर नेपियर हो तर अलिक कम सप्रिया छ, तर फेरि चिसो भयो। यो जोइन्ट भेज चाहिँ यसरी फैलिएको छ। यसरी चाहिँ तपाईँहरूले यसरी
पारिया ल्याएको थिएँ कि सर त्यो नेपियर।
यो बदामी घाँस हो र यो चाहिँ एकचोटि रोपेपछि वर्षौसम्म यसरी यो बाक्लो भएर बस्छ। र विशेष गरी यो चराउनको लागि यहीँ ल्याएर गाईबस्तु चराउनको लागि काम लाग्छ। यो अत्यन्त धेरै प्रोटिन हुन्छ यसमा। यो चाहिँ सेपिलो ठाउँमा रुखमुनि पनि हामी रोप्न सक्छौँ। एकचोटि रोपेपछि यसले चाहिँ धेरै वर्षसम्म उत्पादन दिन्छ। यसरी हामीले चाहिँ यो एउटा प्लटहरूमा विभिन्न किसिमका घाँसहरू रोपेर बढीभन्दा बढी उत्पादन लिन सकिन्छ। जसले गर्दा यो अकोसे घाँसले जमिनलाई रुखो बनाउँछ भने कोसे घाँसले जमिनलाई मलिलो पनि बनाइदिन्छ। र गाईबस्तुहरूलाई काट्दाखेरि, काटेर खुवाउँदाखेरि एकपटक काट्दा नै हामीले त्यसलाई आवश्यक पर्ने खालको घाँस चाहिँ पुर्याउन सक्छौँ। र अकोसे 30-70% र कोसे चाहिँ 30%का हिसाबले, 70 र 30का हिसाबले हामी जमिनमा नै यसरी रोप्यो भने यसले चाहिँ बढी उत्पादन पनि दिने र हाम्रो खेतीपातीलाई पनि राम्रो हुने। र यसमा अझै हामी भटमासी पनि मिसाउन सक्छौँ, अरू धेरै कुराहरू मिसाउन सक्छौँ। तर जे होस् यो एउटा नमुना एउटा प्लट तपाईँहरूलाई देखाएँ। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र आज चाहिँ तपाईँहरूलाई एउटा घाँसको सानो नमुना प्लट तपाईँलाई देखाएँ। हस्, धन्यवाद।